शुभ प्रभात। पञ्चासे र हर्पन डाँडालाई सूर्यको किरणले चुमिसकेको छ। सूर्योदयसँगै नयाँ दिनको सुरुवात भइसक्यो। आजको दिन विशेष रहेको छ हामी नेपालीहरूको लागि। 2078 सालको बडादशैंको दिन हो आज। यसै पावन पर्वको उपलक्ष्यमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। बडादशैं आफ्ना मान्यजनहरूबाट आशीर्वाद थाप्ने महत्त्वपूर्ण चाड। यसरी आफ्ना मान्यजनहरूलाई आदर गर्नुपर्ने हाम्रो मौलिक संस्कार। बडादशैं टीका जमरा लगाई आपसी सद्भाव र प्रगाढ सम्बन्ध बढाइने चाड। माया र स्नेह बाँड्ने चाड।
भनेको मान मेरो छोरी, मम्मीलाई धेरै गाली नगर, तिमी धेरै गाली गर्छौ चर्को चर्को।
भिडियो राम्रो निकालिदिनु भन।
लग्नुहोस्, खुट्टा ल्याउनुहोस्, छोरीलाई त ढोग्न पर्छ।
ढोग्नुहुन्छ।
कसले त मलाई ढोग्नु? पढाइमा साह्रै कमजोर, मोबाइलमा मात्रै धेरै ध्यान जाने, धेरै फ्री फायर नखेल्ने, फ्री फायर कि के अरे? फ्री फायर नखेल्ने।
आफन्तजनमा रमाइलो गरिने चाड।
नमस्ते।
असत्यमाथि सत्यको विजयको प्रतीक हो बडादशैं। क्रोध, लोभ, अन्याय, अत्याचार, अहङ्कार जस्ता असत्यमाथि माया, प्रेम, स्नेह, सद्भाव रूपी सत्यको विजयको प्रतीक हो बडादशैं। त्यसैले यो चाड बडादशैं महत्त्वपूर्ण रहेको छ।
दसैँ वर्ष दिनको दसैँको टिका लगाइ भान्जीलाई, भान्जी हाम्रो भान्जीले म त एउटा ठुलो मान्छे असै बनेको देख्न चाहन्छु। अरूले त्यस्तै हो। असै अब पढाइ त पढ्दा त ज्यादै हुनुहुन्छ के अरे। ल म त फुलपाती लगाइदिन्नँ, म त हात दिने हिँड्ने ल्याउनु।
ल्याउनु त खुट्टा ढोगेर।
होइन पहिला मामालाई दिएँ, अनि पो माइलो त नि, पहिला मामाको।
होइन उतै बालकुमा बहिनी छ क्या।
ल छाता ओढाएर बस्छ यहाँ। ल हिँड्यो हाम्रो राइड।
घरमा टिका थाप्ने काम सम्पन्न भइसकेको छ। अब हामी टिका थाप्नको लागि जाँदैछौँ चिलिमडाँडा गाउँमा। त्यहाँ रहनुभएका सम्पूर्ण मान्यजनहरूको हातबाट टिका जमराका साथमा धेरै आशीर्वाद ग्रहण गर्नेछौँ। घाँटीछिनाबाट पोखरा जाँदै गर्दा ठुलाखेत कार्केको तगारा कटेपछि पुग्नुहुनेछ लौरुक भन्ने ठाउँमा। सोही लौरुक भन्ने ठाउँबाट एउटा बाटो छुट्टिएको छ देब्रेपट्टि, उकालो बाटो, कच्ची सडक। सोही सडकको प्रयोग गरी तपाईँ पुग्न सक्नुहुनेछ चिलिमडाँडा गाउँमा।
करिब 15 मिनटपछि हामी चिलिमडाँडा गाउँ आइपुगिसकेका छौँ। अब फेरि टिका थाप्ने काम सुरु हुनेछ।
माखमा टिका लाउँदाखेरि माखमा ठ्याक्क झऱ्यो भने राम्रो हुन्छ।
यही हो मैले भिडियो बनाएको। भिडियो बनाएको।
ल ढोकाहरू बुढा मलाई।
हेर्न कति।
सोनिया। तपाईँ खानु न चिया।
जेनिसा।
बुढी बज्यैको हातबाट टिका थापिसकेपछि तातो तातो खाना पनि आइपुग्यो। हामी खाना खान सुरु गऱ्यौँ।
ल खानु खानु।
सुन्दर गाउँ चिलिम डाँडामा छु। अहिले तपाईँले देखिरहनु भएको छ वरिपरि हरियाली, मनोरम दृश्यहरू। तपाईँ पनि चिलिम डाँडा आउनुभयो भने प्रकृतिसँग नजिक रही रम्न सक्नुहुनेछ।
यो तले त थोरै सानो भयो। ल यो डल्लो छ भन्न बरु, त्यो लामो रहेछ कि कसो हो?
यही लामो छ नि।
यही छ लामो हो?
यही हो लामो।
ए बच्चा त खुब राम्रो पाएको नि बा। ए बा, यति राम्रो।
त त्यो अबिर लाउने त झ्याट्टै लगाइदिइहाल्यो कि त्यो त हतारमा त खुसी भएर।
अनि लगाइदिएको तिमी झ्याप्पै।
पातै नि काटै, पाती काट्छ। पर्ख पर्ख, यहाँ नबस, यहाँ नचलाउ अहिले।
आमा।
ल मिठाई खा। होइन बिर्सिन्छु नातिनीहरूलाई दिन। म यहाँ घोडा किन्न पैसा दिन्छु।
पर्दैन क्या?
पर्दैन हो।
आशीर्वाद दिने हो, कहाँ घोडा किन्ने पैसा दिने।
ल घोडा किन्ने पैसा, ल घोडा किन्ने।
भयो भने।
खाना खाएर एकछिन विश्राम गरेपछि फेरि टिका थाप्न सुरु गरियो।
वास्ते नुक दे।
मेरो चप्पल ननिकाल।
बोतल सानो भयो क्या, ठुलै ल्याइदिनु, धेरै ल्याइदिनु।
कति राम्रो देखेको आमा।
यसै त नाक ठुलो, झन् नाक ठुलो भएर झर्ला है।
बडा दशैं पिङ बिना अधुरो छ। के बच्चा, के युवा, के प्रौढ, सबै उमेर समूहका मानिसहरू बडा दशैंमा पिङ खेल्न रुचाउँछन्।
पैसा पैसा
यो हो लङ्गुर बुर्जा खेल। यसलाई कतै झन्डी बुर्जा त कतै खरखरे खेल पनि भनिन्छ। सधैँ खेल्नु यो नराम्रो होला, तर बडा दशैंको अवसरमा खेल्नु र खेलाउनु सामान्य नै मानिन्छ।
हल्लाको भन।
मेरो
म त
खेल्ने होइन?
निकाल्न त पैसा अहिले जितेको पैसा बाँड्नु पर्छ फेरि।
भयो, हल्ला होइन, हल्ला होइन ले।
त्यसले 700 रुपियाँ खेल्छ अहिले भर्खर यहाँ।
अङ्कलले 700 रुपियाँ हाल्यो।
700 रुपियाँ उसले हाल्यो, अब यहाँ म आफै हारिरहेको छु, अब यहाँबाट निकाल्नु ले त नि ले, झन् 800।
यो पूर्जा राष्ट्र यो।
होइन,
यहाँ चौरल पार नि त नि।
चिरी ल अब।
चौरल पार।
रुको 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 है।
हाल हाल। यहाँ यहाँ यहाँ।
यस्तो अनि यस्तो।
पाना।
चिडी।
पाना।
चिडी।
30 रुपियाँ यहाँ। तिर्पल कति हुन्छ? 10 रुपियाँ। 30 रुपियाँ ल्याउनु त अनि।
डबलको
फुच्ची अन्जु पनि क्यामेरा लिएर भिडियो खिच्नको लागि अघि बढेको छ। अबका केही भिडियोहरू ब्लगर अन्जुको साथमा।
नाम के हो नि? अनि कहाँ बस्थेस् त नि त? के हो? अनि कति वर्ष भइस्?
10 वर्ष।
कति कक्षामा पढ्छेस् भन्न? तिम्रो नाम के हो नि?
जेसिका।
अनि जेसिका के हो नि? ए रिसाकी हो। तेरो नाम के हो नि? सफल के हो नि?
राणा।
अनि
मगर।
अनि कति कक्षामा पढ्छौ नि?
म
1 कक्षा। अनि तिम्रो घर कहाँ हो नि?
मेरो बिसी।
लौरो बिसी।
चिलिमडाँडा गाउँमा कम्युनिटी होमस्टे अर्थात् सामुदायिक घरबास सेवाको पनि सुविधा भएको हुनाले सुन्दर गाउँ चिलिमडाँडा घुम्न चाहनुहुने जो कोही पनि आउन सक्नुहुनेछ।
अब बाबु लाग्ने हुन्, चाहिने हुन्, अब मामाको घर हेर्टाको भान्जाकै शक्ति मामाको भक्ति बजाइदिने।
मामै खोज्ने हो।
नौलो बोल्नेलाई
अब तैँले अब पाएको हो त दिन्छु।
सबैको भएको सबै भएको।
होला है।
म चार्जमा राखेको थिएँ मम्मीले एकछिन चार्ज।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री नारायण गौरी नारायण नमस्ते लौ परमेश्वर। विजयदशमी ल दुर्गा भवानी माईले रक्षा गरी लौ परमेश्वर। विजयदशमीको टिका लगाइकन दुर्गा भगवती माईको कृपाले लौ परमेश्वर। हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, चार दिशा चार ढोका खोलिदिउन् लौ परमेश्वर। राजा दाहिना इच्छा दाहिना आँटे ताकेको मनोकामना सम्पूर्ण सफल होस्।
असत्यमाथि सत्यको सदैव जित हुनेछ। त्यसैले हरेकको जीवनमा नकारात्मक सोचमाथि सकारात्मक सोचले विजय प्राप्त गरून्। बडा दशैं तथा विजयदशमीको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना।